346 रुपियाँको धनराशि हो। सबै आमा समूहलाई मञ्चमा आइदिन अनुरोध गर्छु। उहाँहरूले आजको भण्डारणको खानपिनको सबै व्यवस्था गर्नुभएको छ। अध्यक्षजीलाई यो सम्मान पत्र लिइदिन अनुरोध गरेँ। जय होस्। यो अर्को उपाध्यक्षजीलाई, यो उपाध्यक्षजीलाई एउटै कुरा हो। ल नाच्ने नाच्ने भजन गाउनु।
हरे कृष्ण कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खाने, आज दिल चोरी लै गयो दै चोरी खानेले। सबैजना ताली बजाउँ ताली। वृन्दावनलाई शोभा गर्ने पीताम्बरधारी, वृन्दावनलाई शोभा गर्ने पीताम्बरधारी, मन हाम्रो चोरी लग्यो अन्य लामा पारी, मन हाम्रो चोरी लग्यो अन्य लामा पारी। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले, आज दिल चोरी लै गयो दै चोरी खानेले। जय हो। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले, आज दिल चोरी लै गयो दै चोरी खानेले, आज दिल चोरी लै गयो दै चोरी खानेले।
बाहिरैको आशा प्रभु तिम्रो हृदयमा निवास, दुनियाँलाई बाहिरैको आशा प्रभु तिम्रो हृदयमा निवास, प्रभु तिम्रो हृदयमा निवास।
खै त ताली, ताली बजाउँ ताली सबैजनाले। जय हो।
ए दुनियाँलाई बाहिरैको आशा प्रभु तिम्रो हृदयमा निवास, दुनियाँलाई बाहिरैको आशा प्रभु तिम्रो हृदयमा निवास, ए प्रभु तिम्रो हृदयमा निवास, ए प्रभु तिम्रो हृदयमा निवास। जय होस् कल्याण। रे म त लाउँछु रुद्राक्ष माला सुधर्मलाई छोड्दिन ज्यानलाई। म त लाउँछु रुद्राक्ष माला सुधर्मलाई छोड्दिन ज्यानलाई। म त लाउँछु रुद्राक्ष माला सुधर्मलाई छोड्दिन।
पति यही देशमा नाथ, यही देशमा पशुपति, यही देशमा नाथ, हिन्दू धर्म सेवा धर्म गर्नु सबै साथ, म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, हेर स्वधर्मलाई छोड्दिन ज्यान जाला, स्वधर्मलाई। कुरिरहनु पर्दैन। ताली बजाएर स्वागत नाचौँ बुवा नाच्ने होइन। अनि थमन सिंह थापा झेनीबाट 5505 रुपियाँको धनराशि भागवतलाई अर्पण भएको छ। उहाँ दर्लम माविको प्रभाव पनि हुनुहुन्छ। उत्तरोत्तर प्रगति होस्, शैक्षिक वृद्धिको कामना गरेँ।
ताली बजाऊ, ताली, ताली बजाएर स्वागत गरौँ। केही जाँदैन ताली बजाएर, निरोगी भइन्छ,
बगनासकालीबाटै
फाइदै फाइदा छ, ताली बजाइदिनु होला।
रामप्रसाद र बिन्दु बस्यालज्यूबाट 5555 रुपियाँको धनराशिले भागवतको सेवा पूजा गर्नुभएको छ। आउनुहोला रामप्रसाद र बिन्दु बस्यालज्यू, उत्तरोत्तर प्रगतिको कामना हो। यतातिर बगनासकालीबाटै नुरराज बस्यालज्यू 5500 रुपियाँको धनराशिले भागवतको सेवा गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। उहाँ राजनीतिक विशेषज्ञ, सामाजिक व्यक्तित्व र धार्मिक आस्तिक व्यक्तित्व हुनुहुन्छ। हामी सबैका प्रेरणाका स्रोत। ताली बजाएर स्वागत गरौँ। जय होस्। आऊ माताजी आउनु, आइस। हरे मलाई यसै जाति दर्लम तिमीलाई फुलपाती, मलाई यसै जाति दर्लम तिमीलाई फुलपाती, मलाई यसै जाति दर्लम तिमीलाई फुलपाती,
मलाई यसै जाति धर्म तिमीलाई फुलपाती,
हे भगवान मलाई यसै जाति दर्लम तिमीलाई फुलपाती, दर्लम तिमीलाई फुलपाती।
मलाई यसै जाति धर्म तिमीलाई।
हेर मलाई यसै जाति दर्लम तिमीलाई फुलपाती, मलाई यसै जाति दर्लम तिमीलाई फुलपाती, मलाई यसै जाति काली तिमीलाई फुलपाती, मलाई यसै जाति काली तिमीलाई फुलपाती, फुलपाती जय हो। त्यही तरिकाले समादरणीय श्रद्धालु भक्तजन दानवीरहरूको पहिरो लागिरहेको छ। साँच्चीकै बन्ने भयो हाम्रो प्राविधिक शिक्षालय। हामी अत्यन्त आभार प्रकट गर्छौँ र दानवीरहरूको उच्च मनोबलमा सम्मान प्रकट गर्छौँ। समादरणीय बगनासकाली निवासी धुमलाल र मायादेवी बस्यालज्यूबाट उच्च रकम 25,555 रुपियाँको धनराशिले भगवान र चन्द्रमावीको पूजा सेवा गर्नुभएको छ। आउनुहोला 25,525 रुपियाँको धनराशि दान गर्ने दाता दोमलाल बस्यालज्यू र मायादेवी बसालज्यू दम्पतिको जीवन सधैँ परेवा परेवीको जस्तै बितोस्, भगवानमा भाव भक्ति प्रेम बढोस्, छोरा ज्ञानी बनाउन्, बुहारी ज्ञानी आउन्, होइन त नि? ताली बजाएर साथीहरू। आमालाई अघि लाएर ल्याउनु पर्छ है, पछि पार्नु पाइँदैन, होइन त नि? छोराहरू बुहारीहरू नाति नातिना सब ल्याउने।
ताली बजाऊ, ताली, सबैजनाले ताली बजाएर सम्मान गर्ने।
दान गर्ने बेला दिनमा बुहारी नाति नातिना सबैलाई हिँड जाम, नयाँ कपडा लाउ, चिटिक्क पर भन्नुपर्छ। त्यतिकै भोलि ल्याएर हुन्छ, भोलि त पालै आउँदैन नि, होइन त नि? भोलि नि आज नाचो नाचो, आउनु आउनु, यो टिभीमा आउँछ साँझ, पछि त पर्छ। यता आएर, यता यता यहाँ। अरे दान दिनु भो लौ, दान दिनु भो, हेर पुण्य जति। यता आउनु, यता माथि बोलाउनु न, नाच्न दिनु न। पुण्य जति लिनु भो दान दिनु, दान दृष्टि भ्रातुर्यभीष्टान् ससुतान साधुन् प्रवेश लक्ष्ये भवनं ददा। यो तृतीय स्कन्धको पहिलो अध्यायको श्लोक हो। छत्वा वनं प्रविष्टेन गृहं सम गृहमा कथम आदि गरिएका मन्त्रहरू छन् यहाँनिर। सृष्टि प्रकरण अगाडि सुन्न पाऊँ प्रभु भनेर सोधेको हुनाले तृतीय स्कन्धको पहिलो अध्यायमा विदुर उद्धव संवाद छ। यी विदुर को हुन् भन्दा धृतराष्ट्र पाण्डुका भाइ यिनी दासीपुत्र विदुर हुन्। यी धर्मका अवतार पनि हुन्। यी विदुरजीले दाजुभाइको लडाइँ हुने भयो भन्ठानेर त्यो दाजुभाइको लडाइँ हेर्दिन, कौरव र पाण्डवको लडाइँ हेर्दिन भनेर तीर्थयात्रामा निस्केका बेलामा वृन्दावनका परम पवित्र पावन क्षेत्रमा पुग्दा स्वयं भगवान कृष्णका मन्त्री बनेका उद्धव महाराजजीसँग भेट भयो। प्यारे भगवान कृष्णका लीला सुन्न पाऊँ। पञ्च पाण्डवका तेसिमको लडाइँमा दिव्य कृष्णले गरेका कस्ता कस्ता लीलाहरू र जन्म कर्मका लीला समेत सुन्न पाऊँ भनेर आज्ञा गर्दा उद्धव नाम गरेको परमात्माको परम भक्त मन्त्री भगवानको दयाभाव सम्झेर आँखामा आँसु भरेर भो। अहो बकियं स्तनकालकूटं जिगांसयापा ययदप्य साधुभे लेभे गतिं धात्री चितान्ततुन्यं कं वा दयालुं शरणं व्रजेम। दुई अध्यायको श्लोक। भगवान जति दयालुको होला यो संसारमा। पुतना नाम हेरेकी मार्न आएकीलाई पनि आमाले जस्तै दुध चुसाएकी हो भन्ने दया एउटा देखेर आमाका जस्तै सम्मान गर्ने भगवानलाई मेरो प्रणाम छ। भगवान मथुरामा जन्मनुभयो, जन्मेकै दिन गोकुलमा पुर्याइयो। गोकुलमा मेरो परमात्माले लीला गरेर अब 4 वर्षको उमेरमा नन्दगाउँ जानुभयो। नन्द बाबाका दिव्य क्षेत्रमा 7 वर्षसम्म रहेको मेरो परमात्माले अब 8 वर्ष लागेका दिनदेखि वृन्दावनमा धाउनुभयो। 11 वर्षसम्म वृन्दावन बसेको प्यारेले 11 वर्ष लागेकै दिनदेखि मामा कंसलाई मार्न फेरि मथुरा धाउनुभयो। 11 वर्षदेखि 25 वर्ष मथुरा बसेको प्यारे कृष्णले 26 वर्ष लागेका दिनबाट द्वारका नाम गरेको देशको दक्षिण भारतमा आफ्नो बसाइ बसाएर 100 वर्ष व्यतीत गर्दा प्रभुले पृथ्वी धरा मण्डलमा 125 वर्ष बिताउनु भएको भनिकन उद्धव नाम गरेको भक्तले विदुर नाम गरेको परमात्माको अंशलाई निवेदन गर्नुभयो भन्दा लौ प्रभु यहाँभन्दा धेरै मैले बताउन सक्नु छैन। 3 अध्याय पुरा गरिसकेको छु, तृतीय स्कन्ध धेरै कथा सुन्ने भए मैले भ्याउँदिन, म त बद्री विशालमा कृष्णको आज्ञाले जानु छ, तिमी ज्ञान लिने भए अब हरिद्वारमा भएका मन्त्री ऋषिसँग जाऊ भनेर आज्ञा गर्दा अहिले विदुरजी महाराज हरिद्वार क्षेत्रमा पाल्नुभयो भनिकन आज्ञा गर्दा 4 अध्याय यहाँबाट सुरुवात भयो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको
जय जय।
4 अध्यायमा हद्वारे धुनद्वा ऋषभ ऋषिणा मन्त्रेयमासी नमगाध बोधम। हरिद्वारमा पुगेका बेलामा मन्त्री ऋषि बस्नु भएको रहेछ। ऋषिलाई टपक्क नमस्कार गरेर प्रश्न सोध्नुभयो। हामीले बाबा ऋषि जोगी पण्डितलाई देखे, कहाँ हो तिम्रो घर, बिहा गरेको छ छैन, तिम्रो माल कहाँ हो, छोरी दिनेहरू किन चाहियो त्यसलाई बिहा गरेको नगरेको, त्यही सोध्थ्यौँ। तर उनले चाहिँ केही सोध्नु भएन। के सोध्नुभयो? सुखाय कर्माणि करोति लोको। यो संसारमा सबै मान्छेहरू दिन रात काम गरिरहेका छन्, किन? सुख पाउन। कसैलाई सुख छ? छैन। त्यसो भए काम किन गरे त? दुःखै पाउने भने काम किन गर्ने त? होइन?
प्रश्न यही हो। कोही रातभरि घन्टा घन्टामा टेङ्ग टेङ्ग घन्टी मारेर रातभरि अनिदो बसेर जागिर गरेका छन् कमाएर सुख पाउन। कोही आकाशमा उडेका छन् कमाएर सुख पाउन। कोही भित्तामा गुडेका छन् कमाएर सुख पाउन। बगनासकालीको चापानीमा घर हुन्जेरी चिन्ता थिएन। महाराज अब तराई बुटोल मणिग्राममा घर चाहियो होइन नि। अनि घर भएपछि कहिले घडेरी चाहियो, घर घडेरी किनेपछि घर बनाउनु पर्यो। घर बनाएपछि पल्लाले मार्बलै मार्बल टाँसेको, आफ्नो मार्बल नटाँसेको हुनै भएन। मार्बल टाँसेर भ्याइँदाका दिन बाबा रामालाई बाथरोग लागि जान्छ। दुई तलामाथि जानै छैन, त्यो घरको के काम। पहाडमा छन्जरी एउटा गुन्द्रोमा नाङ्लोमा शुद्ध आनन्द निन्द्रा पर्थ्यो। सुख पाउन तराई झर्छन्। अनि 1 लाखका बिस्तारामा थाइल्यान्डबाट लाएका ती कम्बल ओढ्छन्। निदाउन नसकेर सेता औषधि खाएर पियोस हुन्छन्। तिनलाई ती 1 लाखका पलङ लोबेड र घर घर गाउने ती पलङले के काम दियो, निन्द्रा नआए होइन त नि। पहाडमा राता माटाले लिपेको चुलोमा, गाईका गोबरले लिपेको तेसिमको चुलोमा थप थप पलेटी मासेर माडेर मारेर चक्कल माडेर भोजन गर्दा कति आनन्द आउँथ्यो। तराईमा गएर कुर्सीमा बसेर टेस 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 भइयो होइन त नि। चावल खान तल झरियो। पहाडमा पहिला पहिला चावल खाँदा कति हर मुख मिठो रसिलो हुन्थ्यो। चावलको भात खानलाई त दसैँ र तिहार कुर्नु पर्थ्यो। अहिले घर घरै चामल छ। तर महाराज डाक्टर कहाँ गएर आएका दिनदेखि चावल खान हुँदैन, तिमीले त मकैको भात खाऊ, के काम चावलको। पहिला पहिला यस्ता अङ्गुर सुन्तला अनार कहाँ देख्न पाइ, परा देख्नै थिएन नि। हाम्रा पाला कहाँ देखियो यस्ता चिज, होइन त नि। अहिले घर घरै जुस र फ्रिज, अङ्गुर र के के फ्रिजभरि छन्। तर डाक्टर कहाँ गएपछि खान हुँदैन, निमोनिया, बुढो निमोनिया। के काम लाग्यो? कोही तन दुखी, कोही धन दुखी, कोही मन दुखी, कोही रहे न उदास, थोडी थोडी सब दुखी, सुखी रामके दास। कोही धनका दुखी छन्, थाल खाउँ कि भात खाउँछ, तिनलाई खानु छैन, जसलाई खानु पुगेको छ त्यसलाई खानु हुँदैन। कसैलाई घरै छैन, घरको चिन्ता छ, घर भएकालाई दोस्रो तलामा जानै छैन, हिँड्नु सक्दैन, शरीरको चिन्ता छ। कोहीलाई धन पनि छ, शरीर पनि छ, मन चाहिँ छँदै छैन प्यारे, भात खाँदै खाँदैन। घर त छ नि 5 तले तानसिनमा, तर आलुवा रसभा खानै छैन। के गर्ने? मन भए पो खाओस्। खाजा के खाने गरिएछ भन्यो भने आलु उसिनेर नुनसित टोपेर खान्छ सेतो। तँलाई खाना त हुनु पर्यो नि दैव भाग्यमा। घरबार के गर्ने भित्र टाट्ने होइन होला, भाग्य लेखेर ल्याउनु पर्ने त हजुर, हामीले चाहिँ खाना त। जय बोल भागवत भगवानको सुखाय कर्माणि करोति लोको।
जय जय।
सुख गर्न काम गर्छन्, काम गरेर सम्पत्ति प्राप्त गर्छन्, तर सुख छँदै छैन। त्यो सुख पाउने आधार के हो भनेर आके गर्दा मेरो प्यारे सुख अन्त छँदै छैन। साइकल भएकालाई मोटरसाइकल चाहिन्छ, मोटरसाइकल भएकालाई गाडी चाहिन्छ, गाडी भएकालाई ठुलो गाडी चाहिन्छ, अझै ठुलो गाडी भएपछि फेरि अरू अरू के के चाहिएला। यहाँ कसैलाई सुख छैन, जहाँ जस्तो जुन अवस्थामा छौँ त्यसैमा रमेर म भगवानको भगवान मेरो भन्ने भावना जबसम्म आउँदैन तबसम्म सुख मिल्दैन। जय बोलो भागवत भगवानको
जय।
त्यो सुख प्राप्ति गर्नको लागि हामीले साक्षात परब्रह्म परमात्मा श्रीमद् भागवतलाई नै सुन्नु छ भनेर आज्ञा गर्दा त्यो सुख दिने भागवतको सृष्टिको प्रकरण कस्तो छ भनिकन अहिले प्रश्नको झडी लगाइदिनु भयो। 7, 8, 9 अध्यायसम्म सृष्टिको व्याख्या गरेर 10 अध्यायमा 10 प्रकारका सृष्टिको महत्त्व व्याख्या गरिएको छ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण
प्राकृतिक वैकृतिक आदि गरिएका 10 प्रकारका सृष्टिको प्रकरण व्याख्या गरेर एक कुरे दुई कुरे त्यसको तरिकाले एक कुरे भनेका गधा आदि घोडा आदि, दुई कुरे भनेका खच्चर मतलब बाख्रा भैँसी आदि, त्यसपछि अन्तिममा 10 प्रकारले मानव बनाउनु, 10 प्रकारको सृष्टि गरेर मान्छे बनाउनु भयो। मान्छे यत्तिकै कहाँ बन्या हो र? 11 अध्यायमा मान्छे कसरी बन्यो भनेर सोद्धा के भयो भनेर आज्ञा गर्दा ब्रह्माजीले सृष्टि गर्न नसकेपछि दायाँ शरीर र दायाँ शरीरबाट फट्ट किसिमले एउटा पुरुषको तयारी गर्नुभयो। त्यो पुरुषको नाम हो अनि आदि मानव मनु। देब्रे शरीरबाट एउटी महिलाको सृष्टि गर्नुभयो, तिनको नाम देवहूति, आकुति, देवहूति र प्रसूति। शतरूपा, मनु र शतरूपाबाट यो संसारको सृष्टि अघिल्तिर बढो। जय बोलो भागवत भगवानको
जय।
ब्रह्माजीले सबैभन्दा पहिला सनक सनन्दन सनातन सनत कुमार 4 प्रकारका छोरा पाउनुभयो, तिनबाट शान्ति मिलेन। अबका पालीमा रुँदै रुँदै प्रकट भएका हुनाले रुद्र अवतार भयो, तिनबाट पनि आनन्द मिलेन। अब मनु र शतरूपाबाट दिव्य मैथुन धर्मको सृष्टि प्रकरण अगाडि बढाउँदा आकुति, देवहूति र प्रसूति तीनवटी छोरी पहिल्यै जन्मे। दुईवटा भाइ उत्ताना पात्र प्रियव्रत नाम गरेका दुई भाइबाट पाँचवटा सन्तानबाट सारा आपूरितम जगत जगत भरियो। यो संसारमा पहिलोचोटि तीनवटी छोरी दुई भाइ छोरा जन्मिया हुनाले अहिले पनि छोरीको सङ्ख्या धेरै, छोरा सङ्ख्या अलिक कम हुन्छ जहाँ पनि। जय बोलो भागवत भगवानको।
जय।
मनुका सन्तान भएको हुनाले हामी सबै मानव। दनु नाम गरेकी पत्नीका कश्यपकी पत्नीबाट जन्मेका हुने जति दानव, हामी मानव हौँ। लौ प्रभु, यो मानवले कसरी पृथ्वीमा बसाइ बसायो भनेर अहिले आज्ञा गर्दा 12 अध्याय सुरुवात भएको छ। एकचोटि मनुलाई ब्रह्माजीले आज्ञा गर्नुभयो, बाबु गएर सृष्टि गर भन्दा त पृथ्वी छैन, पृथ्वीलाई कसले कहाँ किन कसरी बोकेर लग्यो होला भनेर आज्ञा गर्दा त्यो पालीमा पृथ्वी बोक्नेवाला एउटा किसिमको भयङ्कर किसिमको महाराज हिरण्याक्ष नाम गरेको दैत्य हिरण्यकश्यपुको दाजुले पृथ्वीलाई बोकेर लिएर गएको थियो भनेर आज्ञा गर्दा त्यो हिरण्याक्ष नाम गरेको दैत्यले के कसरी व्यवहार गर्यो र कुन चाहिँ देवताले त्यसको उद्धार गर्नुभयो भनेर आज्ञा गर्ने बित्तिकै अहिले 14 अध्याय प्रवेश गरियो भन्ने सम्मको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको जय हो।
एकचोटि के भयो भने कश्यप नाम गरेका एकजना ऋषि, एकदम ध्यान दिने आमा बहिनी बाबाहरूले बहुत ध्यान दिने कथा हो, अलिकति अलिकति ब्याकग्राउन्ड थोरै। कश्यप नाम गरेका ऋषिले गएर यज्ञमा वर्ण भएर स्वाहा स्वाहा गरेर बसेका रहेछन्। उनकी पत्नी आएर साँझका बेलामा भनेछन्, मलाई छोरो चाहियो। छोरो चाहियो भनेपछि ऋषि दङ्ग परेछन्, म 7 दिनपछि आउँछु, के किन तिमी यहाँ आएकी? मलाई छोरो चाहियो भनेपछि चाहियो भनेछन्। हेर्नुहोस्, डर लाग्दा हुन्छन् 3-4वटा हट। एउटा बच्चा रोएपछि जे भनौँ त्यही नदिए सुख पाइँदैन। अर्को जोगीले जे भन्यो त्यो दिनै पर्छ पण्डित जोगीहरूले, जोगीको हट, बच्चाको हट। अर्को राजाको हट, राजाले चाह्यो मुद्दा लगायो भने कसैले केही गर्न सक्दैन। अर्को हट हुन्छ महाराज महिलाको हट, स्त्रीको हट। उनले रुँदै रुँदै भनिन्, बिचरा 20,000 खाने श्रीमान छ, 25,000को साडी चाहियो तिजमा भने लौ बर्बाद भयो, होइन नि? के गर्ने?
भन्दा नदी सुखै छैन, नभए दाल भात मुखा माड लाग्ने होइन, दिनै पऱ्यो 5000 अर्का महिनाको ल्याएर भए पनि। महिलाको हट डरलाग्दो भने श्रीमतीले छोरो मागेपछि चुप लाग्यो भनेर भन्नुभयो, मानिनन्। नमानेपछि तिमीले साँझका बेलामा चार काम गर्न हुँदैन हेर। सन्ध्याकाले तु सम्प्राप्ते चतुष्कर्माणि वर्जये आहार स्वाध्याय निन्द्रा मैथुनं च विशेषतः। साँझका बेलामा घाम डुब्ने डुब्ने बेलालाई साँझ भन्छन्। यो बेलामा चार काम गर्न हुँदैन, खान हुँदैन, सुत्न हुँदैन, अनि पढ्न पनि हुँदैन र मैथुन आदि गर्न हुँदैन। त्यो गरे के हुन्छ? पढ्यो भने विद्यानाश हुन्छ, खायो भने रोगै लाग्छ, सुत्यो भने फेरि गोविन्दाय नमो नमः, रामदेवतिर राम नाम सत्य हो। मैथुन गर्यो भने छोराछोरी पाउने आदि काम गरे भने छोराछोरी दुष्ट जन्मन्छन्। ल हेर, यो व्यवहार भएको हुनाले साँझका बेलामा मैथुन गर्न हुँदैन प्यारी। छोराका कुरा नगर भन्दा मेरो काम वासना तृप्ति नगरेसम्म छाड्दिन भनेपछि साँझका बेलामा गर्भास्थ दान गर्नुभयो। साँझका बेलामा अचाहिने काम गर्न लगायो प्यारी, तिम्रा छोरा जुम्लिया जन्मेर लोककण्टककारी दुष्ट जन्मनेछन् भन्दा प्यारे मैले गल्ती गरेँ, शिवासनका शिवजीको आरती गरुली, मलाई क्षमा दिइदिनु। साँझका बेलामा शिवजीको आरती गर्नु छ, मैले गल्ती गरेँ भनेर क्षमा मागेका हुनाले छोरो त दुष्ट जन्मने नै छ, नाति सज्जन जन्मने छ, चिन्ता नगर भनेर आफ्नी श्रीमतीलाई सम्झाएका हुनाले ती कश्यपकी पत्नीले अहिलेका पालीमा गर्भमा दुईवटा छोरा 100 वर्षसम्म धारण गरिन् भनेको छ। 100 वर्षपछि जुम्लिया जन्माइन्। जन्मने बित्तिकै त हिरण्याक्ष नाम गरेको जेठो र हिरण्यकश्यपु नाम गरेका कान्छा भयङ्कर शक्तिशाली भए। हिरण्याक्ष नाम गरेको दैत्यले त पृथ्वीलाई जुरुक्कै उठाएर दौडाएर हाम्रै अघिल्तिर ल्याउँदो भयो। सबैले बाह्र अवतार भगवानको।
मसँग युद्ध गर्नको लागि एउटा अचम्मको प्राणी, अजीबको प्राणी आउँदैछ। ठिकै नारद, मैले सुने, तिमीले भन्न खोजेको पनि मैले बुझेँ। म तयार छु मसँग युद्ध गर्नको लागि। कस्तो किसिमको प्राणी आउँदै रहेछ, म पनि गएर हेर्नेछु। ए अजीबको प्राणी,
को हो तिमी? को हो तिमी?
मेरै अगाडि आएर को हो तिमी भनेर भन्न शर्म लाग्दैन? बरु भन तिमी को हो, मेरो अगाडि के खोजिरहेका छौ?
अनुहार हेर्दाखेरि त तिमी पनि बडो अजीब किसिमको छौ। तिमी कहाँबाट आयौ यहाँ?
कहाँबाट आयौ? यो त मेरै राज्य हो। मैले पृथ्वीलाई मेरो वशमा पारेर विश्व ब्रह्माण्डको एकमात्र शक्तिशाली महाराज हिरण्याक्ष भन्ने मैले हो।
बडो आवेगमा आएर कुरा गर्यौ। नआत्तिऊ, म तिमीलाई खरानी पारिदिन्छु केही समयमा।
खरानी त कसले पार्छ, केही समयमा तिमी पनि देख्नेछौ। अहिले तिमी यो मेरो राज्यमा आएर के खोजिरहेका छौ? यता म यता छु, म यता।
मैले मेरो पृथ्वी खोजिरहेको छु, तिमी कहाँ राख्यौ?
तिम्रो पृथ्वीलाई त मैले रसातलमा ल्याएर डुबाइदिइसकेँ।
ए त्यसो भए सुन, अब म त्यो पृथ्वी खोजेर जसरी भए पनि म लिएर जानेछु मेरो यो पृथ्वी। अवश्य अवश्य।
तिमीले मेरो अगाडि मसँग मलाई छोडेर यो पृथ्वीलाई लिएर जान सक्दैनौ।
कसरी कसरी?
तिमीले यति सजिलो छैन पृथ्वीलाई यहाँबाट लिएर जानको लागि। पृथ्वीलाई लानुभन्दा पूर्व तिमी मलाई युद्ध गरेर परास्त गर्न सक्यौ भने मात्र लान सक्छु, होइन भने तिमीले पृथ्वीलाई लानको लागि म बाधक बन्नेछु, बुझ्यौ?
ए भनेपछि तिमी मसँगै युद्ध गर्न चाहन्छौ हो?
चाहन्छु।
ल हो, त्यसो भए यदि तिमी र म युद्ध गरौँ, यदि तिमीले जित्यौ भने त्यो पृथ्वी तिम्रो बसमा हुनेछ, यदि मैले जितेँ भने मेरो बसमा हुनेछ। म तयारी छु तिमीसँग युद्ध गर्न, आइजाऊ।
म पनि तयारी छु। पहिला रोक, यो क्यामेराको स्टेज हटाउँछु, फेरि अहिले आवेशमा आयो भने तिमीलाई मैले यसैले हान्न सक्छु, बुझ्यौ?
खरानी पार्ने भयो। आइज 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 आइज, तलैमा छोडिदिनु। आइज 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 आइज।
ले
ले ले ले,
कताका कताका
आइज आइज आइ आइ, त जस्तोलाई त मैले टुक्रा टुक्रा पारेर छोडिदिन्छु। आइज खरानी पार।
अझ भाग्छस्, भाग्न खोज्दैछ।
ए तँसँग मसँग युद्ध गर्ने, आइज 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 आइज।
मञ्चमै मञ्चमै तँलाई
ए तँलाई मैले टुक्रा टुक्रा पारिदिन्छु। माथि आइज, माथि सबैले देख्ने ठाउँमा आइज। आज त खरानी अवश्य हुन्छ। आइज आइज। धन्य मारिगयो, धन्य मारिगयो। खरानी पार्यो, खरानी पार्यो। हे प्रभु, यो अजीब किसिमले त मलाई खतम पार्ने भयो।
अझ तँलाई त
प्रभु
तेरो यो जगल्ते
मलाई नमार्नु प्रभु, नमार्नुहोस्, म नमार्नुहोस्। खरानी नै पार्यो। आइज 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 आइज, अझै आइज आइज।
जय बोलो बाह्र अवतार भगवानको। बाह्रले यत्रो मिहिनेत गरेर हिरण्याक्ष नामको दैत्यलाई मार्नुभयो र पृथ्वी प्रसाद ढकाल, चन्द्रप्रसाद ढकाल बजार व्यवस्थापकज्यू हुनुहुन्छ यो समितिको। अनि बुहारीहरू तारा ढकाल र सविता ढकाल, छोराहरू डाक्टर दीपक ढकालजी हुनुहुन्छ, अनि अर्को छोरा इन्जिनियर विपिन ढकालजी हुनुहुन्छ, छोरीहरू निश्चल ढकाल, निशा ढकाल र निरुता ढकाल सहित दान गर्ने छोरा बुहारी कमल ढकाल र तारा ढकालबाट यसै जन्म क्षेत्रमा जन्मथलो बनाई हाल काठमाडौँलाई कर्मथलो बनाउनुभएका यस क्षेत्रका नक्षत्र एवं पूर्व विद्यार्थी, हामी सबैका अभिभावक अभियन्ता, उहाँबाट कति पैसा आयो भनौँ? कति भनौँ? कति भन्ने खुसी हजुरहरू? हजुरहरूले भनौँ त कति भन्ने? कति लाख? कमलजी उहाँको परिवारबाट एक भन्दिन नभन्दिने ल ताली बजार स्वागत गरौँ। जय हो। 1,51,151 रुपियाँको धनराशि दान भएको छ। ताली बजार स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगति होस्, जय होस्। कोही ताली हातमाथि गरेर तारेर पुरै बगनाशकालीमा पुग्ने गरी हातमाथि गरौँ सबैले एकचोटि। र ढकाल परिवारको उत्तरोत्तर प्रगतिको लागि एकचोटि ताली तारेर ल यता टिका लगाउनु। ताली बजार स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। 1,51,151 रुपियाँका दाता समादरणीय ढकाल परिवारका बाबा आमाको उत्तरोत्तर प्रगति होस्, मङ्गलमय होस् कामना छ। माला बुझ्ने बुवालाई ताली बजार स्वागत गरौँ। ल यो छ आऊ इन्जिनियर बाबु, इन्जिनियर होइन डाक्टर, त ताली बजार स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगति होस्। ल नाचौँ एकचोटि ढकाल परिवार। रु 1,51,151 रुपियाँको धनराशिले यहीँको पूर्व विद्यार्थी पनि हुनुहुन्छ, हाम्रो अभिभावक स्वरूप हुनुहुन्छ, विद्यालयलाई साह्रै माया गर्ने, हामी सबैका आँखाका नानी जस्ता तारा जस्ता सामाजिक व्यक्तित्व ढकाल परिवारको उत्तरोत्तर प्रगति होस्, पितृ उद्धार हुन्, बाबा र आमाको अन्तिम गति भगवानको चरणमा जाओस्। ताली बजार स्वागत गरौँ। जय होस्। एकचोटि नृत्य प्रस्तुत। जय होस्। अरे खै बाटो खानेको स्वर्गमा जाने भनेको, ए खै बाटो खानेको स्वर्गमा जाने भनेको, खै बाटो खानेको स्वर्गमा जाने भनेको, खै बाटो खानेको स्वर्गमा जाने भनेको।
दिनुभयो रे पुण्य जति लिनुभयो दान दिनु,
दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो।
बस्यालज्यू र तुलसा बस्यालज्यू उत्तरोत्तर प्रगति मङ्गलमय कामना र भगवानमा भाव भक्ति प्रेम जागोस्, जय होस्। म अब सचिवजीलाई अन्य दानदाताहरूलाई फटाफट बिना भूमिका केही नभनिकन नाम र रकम उल्लेख गरेर दानदातालाई बोलाइदिन अनुरोध गर्छु। जसका
हामीमा आर्थिक दान, आर्थिक सहयोगी अत्यन्त उत्कृष्ट रूपमा यहाँ आइरहनु भएको छ। अब म कुनै भूमिका नबाँधिकन यहाँहरूको सहयोग र प्रशंसा पत्रमा उल्लेखित रकमलाई पढेर सुनाउन गइरहेको छु। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी श्री ज्ञानीसरा बस्यालज्यूलाई यस पुण्य भूमिका निमित्त, पुण्य कार्यका निमित्त 1111 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानसहित प्रशंसा पत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी पाल्पा बगनासकाली गाउँपालिका निवासी ईश्वर चन्द्र पाण्डेजी हुनुहुन्छ, रु 1111ले सहयोग गर्नुभएको छ। त्यस्तै गरेर पाल्पा जिल्ला तानसेन नगरपालिका निवासी अमरबहादुर कार्कीजी हुनुहुन्छ, रु 1111। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी तपाईँ श्री लीला बल्ल भट्टराईज्यू, जसले यस महान कार्यका निमित्त 1105 रुपियाँ सहयोग गर्नुभएको छ। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी श्री मेघराज गैरेज्यू हुनुहुन्छ, उहाँले यस महान कार्यका निमित्त 1111 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी वसुन्धरा तिमिल्सेनाज्यू, उहाँले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी हरिप्रसाद नेउपानेज्यू हुनुहुन्छ, उहाँले 1050 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर पाल्पा बगनासकाली गाउँपालिका निवासी जनक प्रसाद बस्यालज्यू हुनुहुन्छ, उहाँले 1111 रुपियाँ दान गर्नुभएको छ। त्यस्तै गरेर पाल्पा बगनासकाली गाउँपालिका निवासी डाला कुमारी बस्यालज्यू हुनुहुन्छ, उहाँले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर पाल्पा जिल्ला बगनासकाली निवासी श्री लोकसेना थापाजी हुनुहुन्छ, उहाँले यस महान र पुण्य कार्यका निमित्त 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई यस प्रशंसा पत्र ग्रहणका निमित्त जति पनि नाम आए उहाँहरू यो प्रशंसा पत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी श्री बिना नेउपानेजी हुनुहुन्छ, 2105 रुपियाँले सहयोग गर्नुभएको छ। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी श्री जमुना भण्डारीजी हुनुहुन्छ, उहाँले यस महान कार्यका निमित्त 1005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी तपाईँ श्री हुमकुमारी थापाज्यू, जसले 2020 रुपियाँ सहयोग गर्नुभएको छ।
आऊ यता यता।
पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी दया अधिकारीज्यू हुनुहुन्छ, उहाँले 1120 रुपियाँ सहयोग गर्नुभएको छ। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी मुनादेवी नेउपानेजी हुनुहुन्छ, उहाँले 1011 रुपियाँ सहयोग गर्नुभएको छ। अङ्कमा 1100 छ, अक्षरमा 1011 भएको छ। यसलाई सच्याउनका निमित्त सचिवालय साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी श्री धनेश्वर खनालज्यू 1100 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि यो सम्मान पत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पाल्पा जिल्ला तानसेन नगरपालिका निवासी विष्णु प्रसाद शर्माजी हुनुहुन्छ, उहाँले यस महान कार्यका निमित्त 2500 रुपियाँ सहयोग गर्नुभएको छ। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका निवासी श्री प्रेमनारायण नेउपानेजी हुनुहुन्छ, उहाँले 1115 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर पाल्पा जिल्ला रिब्दीकोट गाउँपालिका निवासी श्री निर्मल खनालज्यू, उहाँले यस महान कार्यका निमित्त 2005 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछौँ। पाल्पा जिल्ला बगनाशकाली गाउँपालिका निवासी श्री लक्ष्मी रेग्मीज्यू हुनुहुन्छ, उहाँले यस कार्यका निमित्त 1010 रुपियाँ सहयोग गर्नुभएको छ। पाल्पा रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका निवासी श्री सीमा आचार्य यस विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्छ, जसले 1005 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। पाल्पा जिल्ला बगनाशकाली गाउँपालिका निवासी श्री बुद्धिलाल तिमिल्सिनाज्यू हजुर अनि 1211 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पाल्पा जिल्ला बगनाशकाली गाउँपालिका निवासी तपाईँ श्री सरिता ढकालज्यू यस विद्यालयको पूर्व विद्यार्थी समेत उहाँ हुनुहुन्छ, जसले 1111 रुपियाँ सहयोग गरेर अत्यन्त महान कार्य गर्नुभएको छ। दानवीर दाताहरू यो सम्मान पत्र ग्रहणका निमित्त यस मञ्चमा आएर यो प्रशंसा पत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यदि यहाँ हुनुहुन्न भने सचिवालयबाट यो प्रशंसा पत्र ग्रहणका निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
आमाहरूले बुझ्नुभयो कि भएन अहिलेको कुरा? हजुरहरूले दिएको रकम उहाँले पढ्नुभयो, पढेपछि सिधै यहाँ आउने भनेको बुझियो। टाटो टाटो भाषा बुझ्न सकिँदैन नि बुढो पुरानो मान्छेले, होइन त नि? साधारण तरिकाले भन्नुपर्छ। ल, हजुरहरूले आज जसले दान गर्नुभयो, हिजो जसले दान गर्नुभयो, हजुरले दान गरेका रकमहरूको नामावली आएको छ। मैले दान गरेको थिएँ, मेरो नाम आएन, बोलाइदिएनन् भन्न भएन है आमा। कति ज्ञानी आहा। ल ताली बजाउँदा ज्ञानी सबैलाई। ल वेदराज र तुलसा बस्यालज्यू 5100 रुपियाँको धनराशि माता र पिता आउनु भएको छ। ताली बजाएर स्वादिरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। कति मिलेको जोडी हो नि त हजुरहरूको। ल आउनु यता आऊ। प्रमाणपत्र आमालाई दिएँ, उहाँ लानुभयो आमालाई। ए उहाँले त अर्कै लानु भएछ। ए यताको उता गएछ आमा, साटिएछ। ल हेर्नु, मन नजानेको।
सर,
हस् हस्, ल्याउ त नाम सोधेर दिनुपर्ने।
त्यस्तै गरेर पाल्पा जिल्ला बगनाशकाली गाउँपालिका निवासी भुमादेवी नेउपानेजी हुनुहुन्छ, 1100 रुपियाँ दान गरी शैक्षिक विकासमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा उहाँको उच्च मूल्याङ्कन गर्दै सपरिवारको सुस्वास्थ्य एवं उज्जवल भविष्यको कामना गर्दछौँ।
वेदराज मिलो मिल्यो, यो चाहिँदैन। ल ताली बजाएर स्वादिनु। जय होस्, कल्याण होस्, मङ्गल होस्। आमाको नाम सोधौँ त के रहेछ र प्रमाणपत्र दिउँ है। जसको नाम छुटे जस्तो लाग्यो नि आमा, मैले पैसा दिएको मेरो नाम आएन भन्नुभएको छ होला नि। हजुरहरू यहाँ आउनु पर्यो मञ्चतिर, नाम बोलिसकियो। ल भयो, अब अघि बढौँ। ठिक छ। जय बोलो भागवत भगवानको जय। अब बहुतै राम्रो झाँकी, हिजोभन्दा आज राम्रो, आजभन्दा अझै एकछिनमा झन् राम्रो आउँदैछ। झाँकी त नहेरी त के भाँडो पाडो एकछिन भोकाएर के हुन्छ, एकछिनमा खाइहाल्छन् पानी। प्रमाणपत्र माता। यसरी परमात्माले दिव्य तरिकाले आज्ञा गर्दै गएका पावन बेलामा मेरो परमात्माको दिव्य पावन छटा। आमाको के हो? ऊ उहाँ बुझाउने आमा पैसा, ऊ उहाँ डेक्सामा बसेका छन् नि तिनीहरू, त्यहाँ बुझाएपछि यहाँ आउँछन्।
हुन्न नि त, थाहै हुँदैन। यो पण्डितजीलाई दियो भने त फेरि आउँदैन नाम, यहाँ दिएको त माथि मात्रै नाम आउँछ। जय बोलो भागवत भगवानको
जय।
यहाँ तल नाम आउनलाई त त्यही दिनुपर्छ। जय बोलो भागवत भगवानको जय। माथि पनि तल पनि आउनलाई उता दिनु पर्यो, त्यसो माथि मात्रै आउनलाई यहाँ दिएपछि भयो। पाल्पा जिल्ला बगनासकाली 9 गाउँपालिका निवासी तुलसीराम राणाज्यू, उहाँ वरिष्ठ सामाजिक व्यक्तित्व जय गुरु हुनुहुन्छ, हामी सम्मान गर्छौँ। बगनासकाली 9 चापानी पाल्पा वडा नम्बर वडा कार्यालयबाट वडा कार्यालयबाट 9बाट हामीलाई उद्घाटनको दिनमा 11,11,111 रुपियाँको धनराशि आगामी साल आउने गरी घोषणा भएको छ। अहिले भर्खरै 1000 लिटर जाने ठुलो कालो पानी ट्याङ्की, ड्रम, 50 थान गिलास स्टिलका साथै 5वटा जग गरी रु 25,000 बराबरको जिन्सी सामग्री वडा कार्यालय 9ले विद्यालयलाई प्रदान गरेको कुरा हामी जानकारी गराइरहेका हौँ र यो पालि पनि त्यो कुरालाई पुनः वाचन गऱ्यौँ। ताली बजाएर स्वागत गरौँ। जय होस्। भयो होइन? अलि मोटा मोटा अक्षरमा लेखेर दिनुपर्छ है मलाई, म त पढा लेखा कम छ, छ्याक्क बुझिने गरी। हिरण्याक्ष नाम गरेको दैत्य मरेपछि पृथ्वीलाई यथार्थ स्थानमा राखेर वराह अवतारको जय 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 हो। अबका पालीमा दिव्य तरिकाले एकचोटि कश्यप नाम गरेका ऋषिले तपस्या गरेर मेरो नारायणको दिव्य ध्यान गर्नुभयो। अब उनैका वंशमध्येमा मनु महाराजीले पृथ्वीलाई यथार्थ स्थानमा प्राप्त गरेर आकुति, देवहूति र प्रसूति नाम गरेका तीनटी छोरी, दुई भाइ छोरा प्रियव्रत र उत्तानपाद पाएका हुन्। आपूरितम जगत सारा आपूरितम जगत भनेर भने हुनाले ती तीन बहिनी छोरी र दुई भाइ छोराको वंश विस्तार सुन्न पाऊँ भनेर आज्ञा गर्दा तृतीय स्कन्धको अहिले 22औं अध्याय पुरा गरिकन 23 अध्यायमा ध्यान आकृष्ट गरियो भन्ने समयको प्रमाण यस अध्यायबाट। जय बोलो।
जय बोलो भागवत भगवानको
एकचोटि दिव्य तरिकाले महाराज दिव्य तेसिमको तरिकाले कर्दम नाम गरेका ऋषि तपस्या गर्न बस्दा स्वयं नारायण आएर भन्नुभयो, बाबु यो तपस्या मात्र गरेर हुँदैन, विवाह गर्न पर्छ, वरदान माग, विवाह गर्ने इच्छा राख, म आएँ भनेर स्वयं नारायण आएर वरद कमल देखाएर हातले आशीर्वाद दिन खोज्दा, हे प्रभु अरू सबै वरदान लिन्छु तर विवाह गर्ने वरदान नपाऊ भनेर भन्नुभयो कर्दम ऋषिले। मैले भने नमान्ने भनेर आज्ञा गर्ने बित्तिकै हजुरले भने नमाने, कसले भनेको मान्ने, तर विवाह चाहिँ नगरौँ होला प्रभु भनेर आज्ञा गरेपछि तिमीले यसो नभन, तिमीलाई जे चाहियो त्यो दिइदिन्छु भनेर आज्ञा गरेपछि यदि विवाह गर्ने नै हो भने हजुर नै मेरो छोराका रूपमा आए विवाह गर्ने, होइन भने विवाह चाहिँ गर्दै नगर्ने भनेपछि विवाह गरेर सन्तानको वृद्धि गर, सन्तानको तेसिमको अक्षुण्णता राख, तिमीले तेसिमको मलाई नै छोराका रूपमा पाउनेछौ भनिकन कर्दम नाम गरेको ऋषिलाई मनु महाराजजीकी माइली छोरी देवहूति विवाहका लागि प्रस्ताव राखेर मेरो नारायण वैकुण्ठमा सवारी हुनुभयो भन्ने समनको प्रमाणम यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको जय।
मनु महाराजजीले ब्रह्माजीको कुरा र प्रेरणा सुनेर जङ्गलमा तपस्या गरेका कर्दम कागिलतिर मङ्गल कार्य छोरी विवाह गर्नको लागि आज दिदिनुभयो जानुभयो। आज कर्दम ऋषिले दिव्य तरिकाले आफ्नी पत्नी देवहूतिलाई प्राप्त गरेर तपस्या गर्नुभयो। बहुत ध्यान दिने, यता फर्किने आमा, विवाह गर्न पर्यो भने पहिला पहिला बाबाले आमाले देखाएका ठाउँमा ढुक्क तरिकाले गइन्थ्यो। श्रीमान कस्ता छन्, श्रीमती कस्ता छन्, कसले देखिया छ र? श्रीमानको अनुहार हेर्नै सकिन्थेन। जेठो छोरो जन्मना दिन पनि अनुहार हेरिया थिएन, होइन त नि? अचालका त्यो एउटा के हो, घोचेका घोचे घोचेका के घोच्ने आयो अचाल? त्यो के रहेछ त्यस्तो घोच्ने ठाउँ? त्यो यस्तो यो घोच्नेले यति बिगारो, हेर्नुहोस् यति बिगारो, घोचेका घोचे। दुध उम्लेर अगिनामा पर्यो, उसले घोच्न भ्याउँदिने। भात डढेर आगो परिगयो, उसले घोचे कि घोचै छे, के घोचे आयो त्यस्तो? हाम्रा पालामा त्यस्तो घोच्ने सोच्ने केही थिएन हजुरलाई। अनि हेरेरै बोल्ने त्यही घोच्नेबाट फेरि के के गरेर बनाएका हुन्। कोही मान्छे आएर टपक्कै त्यही घोच्नेभित्र अडिए जस्तो दङ पारिएका छन् अचालका। जय बोल भागवत भगवानको जय। कर्दम नाम हेरेका ऋषिश्वरले पत्नीलाई विवाह गर्ने बेलामा के भयो लो सुन अब कथा। जङ्गलमा ऊ बेलामा पनि रहेछ, सासू ससुराले छोरीलाई भेटिदिन आएको, हजुरलाई कोसेली लिएर आएका, हजुरले मेरी छोरीलाई स्वीकार गरिदिनु पर्यो, हे ऋषिश्वर तपाईँ जस्तो ज्वाइँ बनाउन पाए केही चाहिँदैन भनेपछि म परीक्षा गर्छु तिम्रो छोरीको भनेर ऋषिले हात डोर्याएर आफ्ना भित्र गुफामा लिएर गएछन्, ढोका लगाएछन्। हुनेवाला सासू ससुरा बाहिर छन्, मनु र शतरूपा। अनि भित्र लिएर गइसकेपछि आफू बिस्तारामा बसे। बिस्तारामा बसिसकेपछि ल नानी यही बिस्तारामा तिमी पनि बस भनेपछि बडो ठुलो सङ्कट पर्यो। धर्म जान्ने नारीले आफ्ना श्रीमानले लगाएको बिस्तारामा बस्नु हुँदैन। धर्म जानेकी नारीले आफ्ना श्रीमानलाई नाम काटेर बोल्नु हुँदैन। धर्म जानेकी नारीले बिहान बिहानमा श्रीमानको जल खानुपर्छ। यो हाम्रा पालाको कथा। अचालका पालाकाले बिहान बिहान डन्डा नहाने भइगयो, के को जल खाने हो? अरू केही चाहिए छैन, बका बकी नगरे भइगयो। गाह्रो छ। म त कहीँ केही नबोलिकन कसरी हिँडे कि हो, हामी निहुरी परेर हिँडिन्थ्यो अचानक कता आकाशतिर हेरेर। अब गए हजुरको जमाना, यिनी त कथामा मात्रै सीमित रहे। ठोकी लागि भन्ने डरले आफै तर्किने गरिएछ। ऊ आइहाल्छ, छनै पर्ने रहेछ, मर्न सकिने होइन्छ। कता हेरेर हिँडे कि हो, कता बोले कि हो, के बोले कि हो, जमाना गए। त्यही कारणले त भागवत चाहिन्छ यस्ता कुरा सुन्नलाई। त मनु महाराजजीले बस भनेपछि पतिले लगाएका बिस्तारामा बस्नु हुँदैन, श्रीमानले नखाइकन खानु हुँदैन। अनि त्यही सिमको तरिकाले श्रीमानलाई रिसाएर बोली भने लाटी हुन्छ। श्रीमानलाई कराएको कराई गरी भने अर्को जन्ममा कराउनेवाला ह्वाउ ह्वाउ गर्नेवाला हुन्छ। करके करके आँखाले हेरी भने दुध चोर्ने भाँडे बन्छ भनेको छ। यो हाम्रा पालालाई मात्रै, अचालकालाई दही नै भनिसक्यो। त्यो थाहा पाएर कर्दमकी पत्नी, हुनेवाला पत्नी आकुति देवहुति श्रीमानले बिस्तारामा बस भने पनि बसिनन्। बस भनेपछि आदेश दिएपछि काम नगर्न पनि भएन। के गरिन् त भने आफूले दाहिने हातलाई थपक्क बिस्तारामा राखेर टपक्क भुइँमा बसेपछि तिमी जस्ती कुलवती रूपवती र धर्म जानेकी नारीलाई विवाह गरेपछि मेरो वंशवृद्धि हुन्छ। तिमीले श्रीमान र घरको मर्यादा जानेकी छौ, सँगै बसेको भए विवाह हुन्थ्यो हुन्थेन। तिमी हात राखेर भुइँमा बसेकी हुनाले तिमी कुलकी छोरी हौ, तिमीसँग विवाह गर्नु मेरो भाग्य छ भनेर जङ्गलमै मङ्गल कार्य मनु महाराजका ज्वाइँ कर्दम ऋषिले माइली छोरी देवहुतीसँग विवाह सम्पन्न भो। जय बोलो कृष्णचन्द्र भगवानको
जय जय।
विवाह भइसकेपछि अचालका ऊ लुम्बिनीतिर घुम्न जाने, दार्जिलिङ घुम्न जाने, मुक्तिनाथतिर पनि जान थालिएछन्। उनीहरू घुम्न गए कि गएनन् भन्दा गएनन्। बुढा चाहिने त राति विवाह गरेपछि त हात वायुले खिच्ने गर्ने बित्तिकै छोरो या छोरी जन्मन्छ अरे। अब आमालाई त व्यथा लाग्छ, आमालाई व्यथा लागेपछि उनले छोरो छोरी चिन्न गाह्रो हुन्छ। रोएको सुनेर थाहा पाउँछिन् अरे आमा। ए ए गरेर रोयो भने छोरो यहीँ हो यहीँ हो भने होला नि, उहाँ उहाँ गरी भने छोरी, जाने हो जाने हो भने अहिले नि ऊ चाहिँ उहाँ उहाँ गरी भने छोरी जन्मिन्छ अरे, ए ए गरेर भने छोरो हुन्छ अरे। अब त्यो छोरो र छोरीको व्यथा, आमाको व्यथा सकियो, व्यथा त यता बाउतिर सर्यो। अब कहाँ छ झिनुवाको चामल, कहाँ छ घिउ, कहाँ छ ज्वानाको रस, लगेर आप उसलाई त एकचोटि व्यथा लगाइदियो भयो, आफूलाई त जिन्दगीभरको व्यथा है त नि। यो त साह्रै ठुलो व्यथा पो रहेछ। ऊ त त्यसपछि त कुकरका भात त उसै कहाँ पो जाँदो रहेछ त, कति खान सकिया हो, धन्न हो प्रभु, बनाएकै हो ज्यान त। देख्दा मुरली यत्रो छ, एक कुकरको भात दिनको 10 चोटि पनि हुन सक्ने। ए कति खाइएको दैव हजुर होला होला, के के हो। अनि अब बच्चा यतातिर के हुन्छ आमा, अब बच्चो जन्मन थाल्छ, बाबा आमा भन्न थाल्छ। जब पुग्यो एक भुइँमा लौरी टेक, जब पुग्यो दुई आइज मेरो बुई, जब पुग्यो पाँच आँगनीमा नाच, जब पुग्यो 10 खेलौनामा रस, जब पुग्यो 20 अब कति पढिस, जब पुग्यो 30 विवाह पनि गरिस, होइन त नि। जब पुग्यो 40 केटाकेटी पालिस, जब पुग्यो 50 कानमा आउँछ बतास, श्रीमती आएपछि आउँदैन त नि। जब पुग्यो 60 हातमा आउँछ लाठी, जब पुग्यो 70 जीवन बित्यो कसरी, जब पुग्यो 80 बिस्तारामै बसी, जब पुग्यो 90 ज्यानको हब्बे कब्बे, जब पुग्यो 100 रामदीतिर लय। जय बोलो भागवत भगवानको। यसरी आमा पेटमा बसेका बच्चाले दान गर्छु, भजन गर्छु, कीर्तन गर्छु, मनन गर्छु भनेको कुरा पृथ्वीमा आएकै दिनबाट भुलेर जान्छ। दानको कुरा पनि भुल्छ भोजराजजी, है त नि। भोजराजजी के अरे वडा अध्यक्ष ठानेश्वरजी। अनि भजन त हजुर जतिको नाता त कसले जान्ने, कसैले जान्दैन, नाच्न नि नाच्दैन, कीर्तन गर्दैन, विषय वासनाबाटै रामदीतिर जान्छ। भानुभक्तले लेख्नु भएको छ आफ्नो कवितामा, सीताराम भजन्या छु भनिकन प्रतिज्ञा अघि गरे, गयाको थिस आइस कति दिन भजिस भन् अघि सरी, यसो भन्नन् ख्वामी मकन यमराज उस बखतमा, कसो भन्नु मैले भोलिकन र यहाँ यस बखतमा। पेटबाट जाने बेलामा त तैँले सीताराम भज्नेछु भनेर गएको थिइस् नि, लौ भन् कति दिन भजिस् भनेर ऊ बेलामा सोध्यो भने मैले के भन्ने? प्रतिज्ञा मैले यो यमसित गरे जन्मी अवतार, सीताराम भजन्या छु विषयहरूमा छाडी ममता, प्रतिज्ञा तो बिर्सी कन जन धनै खोजी डुलियो, सीताराम भजन्या हो, शिव शिव उसै आज भुलियो। रामायण पढ्नुपर्छ, त्यही भयो, खालि घाँस दाउरा मात्र पढेर हुन्छ। जय बोलो भागवत भगवानको
जय।
त्यस्तो कुरा सुनाएपछि आमा पेटमा निस्केको बच्चाले भगवानको भजन गर्नुपर्छ, स्तुति गर्नुपर्छ। कोही कोहीले के भन्छन्, ए पूजा गर्न गयो, दर्लमकालीतिर माला लिएर गयो, पूजा गर्न गयो भने ए पूजा गर्ने बेलै भएको छैन अरे। के भने अब त्यस्तो कहिले हुने छ त्यसको बेला, मर्ने कोही को कति बेला भन्ने कसलाई थाहा छ? कति बेला मरिन्छ भन्ने कसैलाई थाहा छैन। हामी जति बेला पनि कालका मुखमा छौँ, अतः हामी अहिले आजै भर्खरैदेखि भगवानका शरण पर्नु छ। त्यसकारण मेरी आमा भगवानको भक्ति बाहेक अरू केही छैन। सांख्य शास्त्रको 33 अध्यायका कथा मैले यथा समय सुनाएँ हजुरलाई। अब चतुर्थ स्कन्धका पहिला अध्यायमा प्रवेश गराउन तयारी छु भनिकन कपिल नारायणले आमालाई गङ्गा बन्न आग्रह गर्नुभयो। आमा बगेर गङ्गा बनिन्। कपिल नारायण गङ्गा सागर गएर आज पनि बस्नुभयो। अरू तीर्थ बार बार गङ्गा सागर एकै बार, अरू गङ्गा सागर एकचोटि मात्र जानु, अरू तीर्थ बार बार जानु भनिएको छ। कपिल नारायण भेट्न गङ्गा सागरमा जानु, एकचोटि बाहेक दुईचोटि जानु हुँदैन भन्ने प्रमाण भएका हुनाले गङ्गा सागरमा कपिल नारायण भेट हुने प्रमाण बनाइकन श्रीमद् भागवत मैलेका पालीमा तृतीय स्कन्धको 33 अध्याय नमस्कार गरे। चतुर्थ स्कन्धका अब 31 अध्यायमा ध्यान पुगेकै हो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
अब झाँकी तयारी छ, त्योभन्दा पहिला दानदाताहरूलाई अलिकति सम्मान गरौँ। यहाँ सेवा गर्नुहुने समादरणीय व्यक्तित्व यामलाल पौडेलजीको उत्तरोत्तर प्रगति होस्, जय होस्, ताली बजाएर स्वागत गरौँ, जय होस्। नुरराज तिमिल सिन्हाज्यू वृद्ध बुबा आफ्नो वृद्ध भत्ताबाट कटाएर विद्यालयको विकासको लागि भनेर दान गर्नुभएको हो रहेछ। नुरराज तिमिल सिन्हाजीको उत्तरोत्तर प्रगति होस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। ल्याउँ। यति बेला टिकाराम तिमिल सिन्हाज्यूले रु 5051 रुपियाँको धनराशि। आउने आउने एकचोटि नाचौँ है त बुवाहरू, जय होस्। हरे काली गङ्गा बगेकी सलल दर्लम काली मन्दिरै झाल। काली गङ्गा बगेकी सलल दर्लम काली मन्दिरै झाल। काली गङ्गा बगेकी सलल दर्लम काली मन्दिरै झाल। ए काली गङ्गा बगेकी सलल दर्लम काली मन्दिरै झाल। काली गङ्गा बगेकी सलल दर्लम काली मन्दिरै झाल। आऊ आऊ मोहनजी पनि आउने, मोहनजी।
सबैजना ताली बजाऊ, ताली।
ए काली गङ्गा बगेकी सलल दर्लम काली मन्दिरै झाल।
बजाएर आशीर्वाद हेरौँ।
1100 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि प्रशंसा ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछौँ। जो जो साथ प्रशंसा पत्रको नाम आइरहेका छन्, कृपया यो प्रशंसा पत्र ग्रहण गर्नका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। पाल्पा जिल्ला बगनाशकाली गाउँपालिका निवासी श्री लक्ष्मी रेग्मीजी हुनुहुन्छ। उहाँले 1000
तिमिल सेनाज्यूले 5151 रुपियाँको धनराशि अर्पण गर्नुभएको छ। आमा यशोदा तिमिल सेनाज्यूको उत्तरोत्तर प्रगति मङ्गल कामना। आउनुहोला आमा, जय होस्, कल्याण होस्, मङ्गल होस्। ल ल एकैछिन है अब। ल नाचौँ आमा, नाच्ने टिभीमा आउँछ आमा साझा। ल एकचोटि। हरे बितो जीवन बुढ्यौली भयो, हरे शिव भजन नगरी दिन गयो। बितो जीवन बुढ्यौली भयो, शिव भजन नगरी दिन गयो। बितो जीवन बुढ्यौली भयो, शिव भजन नगरी दिन गयो। क्या बात है। बितो जीवन बुढ्यौली भयो, शिव भजन नगरी दिन गयो। बितो जीवन बुढ्यौली भयो, शिव भजन नगरी दिन गयो। हे शिव भजन नगरी दिन गयो, हे शिव भजन नगरी। जय होस्, कल्याण होस्, मङ्गल होस्।
कान्छा ठिक छ कि हालखबर सबै? ल पहिला पनि जस्तै थियो, अहिले पनि ठ्याक्कै त्यस्तै देखिन्छ। ल ए बाउ धेरै आ नगर, अलि लामखुट्टे भित्रै जान्छ नि, धेरै आ नगर है। ठिक छ के रे बाउ खबर? ल सबै कामले जम्मा भएका छन् सबै घटङ्गुरु। ए केटा बस, देखेकै छैन ल। यो पल्ला गरी माइलो आएको रहेछ, ठङठङ्गी उभिएको छ, थपक्क बसेर हेर्न बाउ। अचम्मको छ। हुन त खुट्टा बुढेसकाल लासी बाउ, यस्तो मेरो पनि खुट्टाको समस्या छ कि कुर्चीमा बस्नुपर्छ मेरो गाडी है। ल यिनीले बुरुस नगरेको एक महिना भएछ, पुरा पछौराले त सास गनाउँछ भने मुख बन्द गरेर बसेको। ल ठिकै छ बाबु। ल हुन त पाल्पामा अलिकति जाडो पनि छ कि, मेरो पनि पुर्खेली गाउँ यही हो कि बाबु, तिमीले चिन्दैनौ, मैले चिनेँ कि फल्लादेखिको पल्ला गरेर साइला कि बुहारी त हो नि तिमी, हजुर होइन हो? ल ओहो ल साह्रै राम्रो बाबु पनि आउनु भएको रहेछ। बाबुको घरभन्दा पल्लो घर त हो मेरो पनि, ए तल्लो त नि ल अचल बिर्सिने मानिस हो कि बाबु। ल ल ल जेठो पनि आएछ, राधाकृष्ण भगवान्लाई टक्क छातीमा राखेको बाबु। मलाई पनि साह्रै मनपर्छ बाबु यस्तोहरू त है। जब गर्ने झोली लिएर बस्छ नि त, त्यो गरेर किन बसेको? ती बुढेसकालमा त ओम नमो भगवते वासुदेवाय भने भन्यो भने बाबु राम्रो हुन्छ है। ल भोलि त्यही गर्नुपर्छ। ल ठिक छ कि बाबु? ल नमस्कार छ। सबै कुरा राम्रो हो बाबु है, यो धेरै पनि राम्रो, घडी पनि राम्रो, तर यो नङ पालेको राम्रो भएन बाबु। बुढेसकालमा यस्तो काम नगरे बाबु, नङमा त भोर हुन्छ बाबु, भोलि नङ फाल्नु है बाबु। ल त्यो नङ पाल्ने होइन कि बाबु, हामीलाई नङ पालेको सुहाउँदैन, यसै गरेर माला लाएर, यसै गरेर माला लाएर, यस्तै राम्रो कपडा लाएर बसेर जप गरेको राम्रो देखिन्छ कि। ल ल यो त पशुपतिमा देखिएको थिएँ, टक्लकै यहाँ पनि आइपुगेछ त, गजब गरेछ। ए छोरी सन्चै छौ? ल हेर मसक्क मस्केछ नि, बाले सन्चै छौ भन्दा पनि अचम्मै। अहिले यसो भिड बारे। ल हिरधर बाबु पनि आएछ। ल ठिक छ बाबु, सन्चै छ कि? ल यी बाबुसित धेरैचोटि भेट हुन्छ। ल गोली त ताकेको आइज। ल यस्तो भिडभाड रहेछ, यता कलश सजाएर झकमक परेको छ, यत्र गाउँले सबै जम्मा भएको ठाउँमा। यो बुढो पनि खै अब यतै यतै खै यतै यतै बस्नुपर्छ क्या। ल गुरुजी पनि हुनुहुँदैछ, गुरुजी दर्शन गरे अब।
ल ल आशीर्वाद छ बाबा।
ल बुढेसकाल लासी यस्तै हुन्छ कि खालि कुकुर पनि। अब खै गफ गर्ने मान्छे कोही पनि छैन। टिका बाबु पनि, बाबु ठिक छ के अरे खबर? बाबुले त चिन्दैन खै, मैले त चिन्छु बाबु। ल गजबको मान्छे, कपाल चाहिँ कति लामो रहेछ बाबुको चाहिँ। ल पिँधारेकै राम्रो देखिन्छ बाबु। ल के गाना बसेको बाबु? ल सबैले सुपु जस्तो मोबाइल पनि निकाल्न थाल्यो त। ल ल पछाडिपट्टि साइली पनि आइरहेछ, साइली ठिकै छ के अरे सबैले होइन? ल ल साइली ठिकै छ भनेको उतापट्टि फेरि नाति केटो चाहिँ अँ गरेर हेरेको छ। भात खाएर जान्छ ल अलि बस है, भात खाएर जानुपर्छ। ल ल नाति केटो अब खै, अब यता खै अब यसो वृन्दावनतिरबाट यसो घुम्दै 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 दर्लमकालीको पनि दर्शन गर्न पर्यो। अनि पाल्पाका सबै सबै तीर्थहरूको दर्शन गर्दै रामजीमा गएर एकचोटि डुबुल्की मार्न पर्यो भनेर आएको, बढी जाडो रहेछ। अनि त्यसपछि हिँड्दै हिँड्दै यता लाएछु त, यता लाउँदा त यो हो सबै गामले जम्मा भएको आफ्नो पुरानै ठाउँमा पो आइएछ त। ल अब ठिकै बाउ, ठिकै छ कि सबै होइन?
हजुर ठिक छ, आराम।
ल म ठिकै छु बाउ।
हजुर आरामै नि? ल ठिक छ। दारी फुलेछ नि त
भोलि बाउ बुढो भयो, भोलि तिम्रो पनि बोल्छ चाहिँ यसै गरी यसै बाउ।
है, केही लगाउनु भएको त होइन नि?
होइन बाउ, यो अघि त के राखेको भात खाएर बसेको?
यो यसलाई हार्मोनियम भन्छ। हार्मोनियम,
गाह्रो मुनि हो?
हार्मोनियम होइन, हार्मोनियम।
ए हारेको मुनि है?
हारेको होइन, जितेको बाजा।
ए जितेको बाजा। ल ल बाउ ल। अब यसो छ बाबु, अब बुढो मान्छे यसो यसो घुम्दै घुम्दै आएको है।
हजुर
अब यो यसो भिडभाड रहेछ है।
हजुर।
अब यो के को भिड रहेछ पछाडि लेख्न त बाबु लेखिएको छ, तर म बुढो मान्छे अलिकति बुझ्दिनँ कि।
आँखा त तपाईँको कमजोरै हो क्या हो पहिल्यैदेखि?
पहिल्यैदेखि कमजोरी हो बाबु, तर के भने चस्मा पनि अब छुटेछ बाटोमा हिँड्दा हिँड्दै यस्तै भयो।
खरानी परेछ नि त आँखा त।
के गर्ने यस्तै भोलि तिमीले पनि यस्तै गरेर दुःख पाउँछौ बाबु, आँखा नदेखेर। के हैछ बाबु यसो खरखरकी भनिदिन्छौ कि?
यहाँ चाहिँ यो श्री चन्द्र माध्यमिक विद्यालयको स्तर उन्नतिको लागि।
ए बाबु अब यसो भए एकचोटि चाहिँ मैले मेरो परिचय दिनुपर्छ कि है?
हजुर हजुर पहिला त्यो हो नि त।
दिनुपर्छ। हुन त सबै मेरा गामले हो, गामले बासी सबै चाहिँ के अरे मेरा इष्टमित्र, कोही छोरा छोरी नाति नातिना छोरा बुहारी सबै सबै गामले भाइ बुहारी सबै सबै देखिँदैछु है। अब बुढेसकाल लाएपछि अब चिन्दैन नि, सबै नयाँ हुन्, त्यही पनि आफ्नो परिचय दिनुपर्छ कि बाबु है।
हजुर हो,
अब मेरो नाम चाहिँ बाबु अचम्मको छ, नाम भनौँ?
भनौँ भनौँ भनौँ।
मेरो नाम चाहिँ सुन्छौ बाबु? मेरो नाम चाहिँ नोकिया बहादुर सामसुङ हो कि मेरो नाम
नोकिया बहादुर सामसुङ, दुईटा कम्पनी मिलेर बनाएको।
सामसुङ बाबु। गजबको नाम हो कि यो। दुईटा कम्पनी बनाएको बाबु, यसमा धेरै लामो छ यो कुराहरू है।
हजुर
अब
छोटरी छोटरी भन्नु पर्यो।
यो भनेको चाहिँ के हो?
ए छोटे यो यसो भयो बाबु, एक दिन कुरो के भएछ भने होइन, अब मेरा बा ठ्याक्क 17 वर्षका हुनुहुन्थ्यो है।
हजुर हजुर।
अब 17 वर्षका हुँदाखेरि मेरा हजुरबा हजुरआमा टक्लक्क बा मात्रै 3जना घरमा है।
लौ मार्यो
अनि त्यसपछि अब हजुरबा हजुरआमा बुढा हुन थाल्नुभयो।
है।
अब बालाई जे कामहरू आयो मान्दैन मान्ने, यसो गर भने पनि नमान्ने, उसो गर भने पनि नमान्ने, ऊ यो नातिले जस्तै।
ला।
अनि त्यसपछि यस्तै यस्तै हुँदा हुँदा एक दिन ए छोरा जा पँधेरामा गएर त्यो इनारबाट पानी झिकेर लिएर आइज भनेर हजुरआमाले पठाउनु भयो है।
हो।
अब पठाइसकेपछि बा चाहिँ गुटुङ गुटुङ गर्दै पँधेरामा गाग्री बोकेर जानुभयो।
लौ।
जाने बित्तिकै त उतापट्टिबाट पनि पँधेरामा मेरी हुनेवाला आमा टक्लक्क पानी लिन ल।
ला।
यसरी जम्का भेट भइसकेपछि आज पनि पँधेरो, भोलि पनि पँधेरो, पर्सि पनि पँधेरो, दिनदिनै पँधेरो जान थाल्नुभयो।
हो र?
यस्तै यस्तै गर्दै गर्दै माया प्रेम झट्ट भइसक्यो ल। अब त्यसपछि 1 महिना 2 महिना हुँदै गइसकेपछि मेरी हुनेवाला आमाले बाउ अँ अँ भन्दै गर न घरिघरि।
ल।
अनि त्यसपछि है त्यति भइसकेपछि ए हुनेवाला श्रीमान अब त पँधेरामा मात्रै कति भेट्नु, घर यसो बिस्तारा ढल्केर हल्लो गर्न पाए पनि हुन्थ्यो भन्ने कुरो भयो है। त्यो फेरि हाम्रा घर पल्तिरका ज्योतिषी बाले सबै थाहा रहेछ बाबु, तिनीहरूले भनेका हुन् मलाई फेरि।
है।
अनि त्यसपछि बाबु त्यस्तै त्यस्तै हुँदै जाँदाखेरि अनि बाले आफूसँग पैसो थिएन, हजुरबाएका आसकोटबाट आबैका हजुरआमैका ढुङ्ग्री अनि के के हो छड्के सिधा सबै कुरा बेचेर एउटा यस्तो लठी समातेर बाउ ट्याक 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 चलाउने यत्रो सुपो, यस्तै सुपो जस्तो मोबाइल किनिदिए। अब बुढो आफूसँग मोबाइल थिएन, अब हजुरबाको सानो आँसकोटा राख्ने के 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 गर्ने सानो मोबाइल थियो है बाउ। अनि त्यही सानो मोबाइलबाट फोन गर्ने, ठुलो चाहिँ सुपो जस्ता हाल्लो गर्ने, गर्दै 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 बाउ मेरो बिहे भयो होइन, बाबा आमाको बिहे भयो।
भयो।
अनि बा आमाको बिहे भइसकेपछि 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना 7 महिना भयो, अनि 8 महिना भयो।
भयो भयो
8 महिनापछि 9 महिना लाग्यो, जब 10 महिना भयो त्यसपछि म पनि फुत्त आएँ ल जब।
है।
अनि यसरी आइसकेपछि बाबु 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 9 दिन 10 दिन भयो है। 10 दिन भएर 11 दिन सुरु भएपछि तिनै ज्योतिषी बाला ल्याएर नाम राख्नु पर्यो भनिसकेपछि अब के नाम राख्ने? ए बाबु भोक लाग्यो गरेर केही छैन के बाबु, खोज्ने केही ल्याएको छैन, भोलि पर्सि आउँदा दिन्छु है ल त्यही भएर। अनि त्यसपछि बाबु है अब के राख्ने त? अब एउटा नाम राख्न खोज्यो आमा रिसाउने बाउ, अर्को नाम राख्न खोज्यो बाउ रिसाउने।
बाउ रिसाउने
ज्योतिषी बालाई चाहिँ धेरै गाह्रो परेछ, गाह्रो परेछ।
लौ भयो।
अनि यो सबै चरित्र देखेका बाले त एउटा थोत्रो थोत्रो सामसुङको मोबाइल पो किनिदिएका रहेछन् त्यतिखेर आमालाई। अनि बुढाले आफूले त नोकियाको मोबाइलबाट फोन गर्ने, सामसुङको मोबाइलबाट आमा बोल्ने, यस्तै यस्तै माया प्रेम बसेर बिहा भएर जन्मेको छोरो भएपछि नामै नोकिया बहादुर सामसुङ राखिदियो बाबुले।
लौ मारो, लौ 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 लौ, कुरो यसो पो रहेछ।
यस्तो गजबको छ बाबु, यसो छ बाबु है। अनि अब यसो हो, अब यस्तै यस्तै भयो। अनि अब यसै अनि पछि पछि गएर मेरो पनि बिहे भयो। अब बिहे भएपछि यस्तै थियो नि बाबु। अब म अब गरिब मान्छे, तिजको बेलामा सबैले छड्के तिलहरी के के तिलहरी किनेर लाएर झमझम कि म चौतारा गएर नाचेछन् बाबु है।
हजुर।
अब बुढो मान्छे अब आफूले किन्दैन नसके श्रीमतीले किन्दैन भनेकी थिइन्, आफ्नो खोल्टी छामेको त 2600 रुपियाँ दाम रहेछ, अहिलेको 120 रुपियाँ।
नसक्ने लौ मारो, लौ मारो,
अब 120 रुपियाँको छड्के किन्न गएको बाउ दोकानमा गएको 60,000 भन्यो लौ।
भन्यो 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 लौ लौ
अब आफूले यो बिस पैसो लिएर गएर उहाँ 60,000को किन्ने कुरो त भएन।
भएन।
त्यहाँबाट फुत्त निस्केर गुटुङ टुटुङ गरेर भागेर त्यसै अर्को दोकानमा गएको त 5 बिसमा पाइयो, भनेको 100 रुपियाँमा छड्के पाइयो है।
5 विषयमा पाइयो।
अनि त्यसपछि त्यही लगेर श्रीमतीलाई लगाइदिएको, अनि लगाइदिने बित्तिकै त गइछन् र चौतारा गएर के भने नाचेछन् थाहा छ बाबु? प्रकाश बाबु मारेर बजाउँछ के भनिछन् भन्दा है, तिजका बेलामा गइछन् बुढी मेलामा, तिजका बेलामा गइछन् बुढी मेलामा, यति आटो टपरीमा भई फेला बा, यति आटो टपरी भई फेला बा। भयो
खरानी नै पार्नुभयो है,
दम बढ्छ कि बाबु। अनि त्यसपछि त्यस्तै भएर नाचेछन्, एउटा होस हराएको आएछ, त्यही छड्के पनि स्वाट्ट पारेर लिएर गएछ।
गएछ बर्बाद।
अनि त्यसपछि त राति 1 बजे त रुँदै रुँदै घर आएँ। अनि त 1 बजे आएको त 2 बजीसम्म रोको रोइ गरेपछि त मेरो मन पनि कटक्क खायो बाबु।
है
मन खाइसके नरौ प्रिय, त्यो त नक्कली थियो, ओरिजिनल भोलि पर्सि किनभने भनेको च्याट्ट आउलो निकालेर डाम्म हिर्काइदिएको बाबु। यो पछाडि हेर त यत्रो डल्लो निस्किएछ।
लौ मार्यो
त्यसरी हिर्काइन् बाबु है। अब छोराछोरीले पनि ए आमालाई यसरी ठग्ने बुढा भनेर चाहिँ तिनीहरूलाई के थाहा थियो अरे गरिबको मर्म।
है,
त्यस कारणले गर्दा बाबु मलाई घरबाट निकालिदिए, छोराछोरी बुढी सबैले निकाले। अनि वृन्दावनतिर त्यतै गएर बसिरहेको छु बाबु।
निकाले।
तिनीहरूलाई बाह्र आमाको महत्त्व के थाहा छ र बाबु? अब बेलैमा संस्कार सिकाइनँ मैले है। संस्कार नसिकाएपछि यस्तै हुन्छ। तर बाबु आमालाई माया गर्नुपर्छ है नातिनी है। बाबा आमाको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो, अनि बाचन्जरी बाटोको ढुङ्गा मै जस्तो हेला हुने है, मरेपछि आकाशको जुन जस्तो। त्यही भएर बुढाबुढीलाई हेला गर्नु हुँदैन, घरमा राखेर पूजा गर्नुपर्छ है हो। ल ए बाबु म त आफ्नै गन्थन गरेछु।
हजुर। गन्त
अब के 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 चन्द्रमाथि के के बाबुले भन्दै थिएन
यो चन्द्रमाविको शैक्षिक स्तर उन्नतिको लागि पवित्र यो श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ सञ्चालन गरिएको भए सबैजना आउनुभएको छ।
हो बाबु। ओहो ओहो
फर्केर हेर्नुहोस्, जताततै हुनुहुन्छ, श्रद्धेय गुरुदेव हुनुहुन्छ, प्रमुख अतिथिहरू हुनुहुन्छ होइन
आहा ओहो। गुरुजीको त कथा मैले पहिला पनि सुनेको छु बाबु, कति धेरै मिठो कथा छ बाबु।
है।
ए नेपालमा यतिको कथा त खै कमै मान्छेले भन्छन् बाबु।
लौ हो
हो बाबु, यो ठोक्क लगाइदिएँ मैले। यी बाबुले पेस्तोल दबिया छन् यतापट्टि, मैले भन्ने सिधै धेरै राम्रो छ बाबु।
हो हो,
अनि बाबु सबै कामले सबै जम्मा भएर समिति बनेर सबै काम भएको छ होइन?
बडो राम्रो भव्य तरिकाले भएको छ, सभ्य तरिकाले भएको छ।
हो बाबु।
अब
सबैले दान गर्नु भएको छ नि बाबु है?
गर्नुभएको छ, कतिपय गर्दै हुनुहुन्छ होला, बाँकी पनि हुनुहुन्छ।
हो बाबु, मेरो पनि मन कटक्क खायो हेर, आफ्नै गाउँमा आफ्नै ठाउँमा आफ्नै छोराछोरीले आँटो ढेँडो पिठो खाएर सिपमूलक शिक्षा व्यावसायिकमूलक शिक्षा सिक्ने एउटा अवसर यस्तो ठुलो काम गर्नुभएको रहेछ बाबु।
हजुर, खायो खायो।
किनकि सम्पत्ति हुनेले त काठमाडौँ अस्ट्रेलिया अमेरिकामा लगेर पढाउन सक्छ बाबु है।
हो,
अब नसक्नेले त के गर्ने, नपढाउनु त भएन नि बाबु अहिलेको जमाना है।
भएन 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 भएन,
अब आफू हामीले त पढिएन बाबु, छोराछोरीलाई त पढाउनु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
त्यस कारणले गर्दाखेरि साह्रै राम्रो काम रहेछ। यहाँ समितिमै हुनुहुन्छ होला नि बाबु है?
यहाँ समिति पनि हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ।
हो, अध्यक्षज्यूसँग यस्तो भेट्न भलाकुसारी गर्न साह्रै ल।
जानु त अध्यक्षजी, जानु त।
ओहो ल, कति राम्रो मान्छे हुनुहुँदो रहेछ। र कुर्सी ल्याउनु यहाँ, यो बुढो मान्छे अहिलेदेखि घुमियो घुमै छ, कुर्सीमा बसेर मजाले चाहिँ के अरे। यो मान्छे ठुलो भयो भने त खै कुर्सी छोड्दैन, कुर्सीको मोह ठुलै हुँदो रहेछ ल। ल हजुर अध्यक्ष, ओहो ल साह्रै राम्रो कर्म गर्नुभएको रहेछ हजुरहरूले है।
हजुर,
अब मलाई साह्रै खुसी लाग्यो। अब म बुढो मान्छे यसरी अब दुखी मान्छे हो, गर्न त मैले के सक्छु र होइन, तर पनि यस्तो ठुलो सङ्कल्प यस्तो ठुलो उद्देश्य गर्नुभएको रहेछ। अनि यति राम्रा गुरुहरू यति राम्रा कलाकारहरू सबै आउनु भएको रहेछ। सबैले भोजन प्रसादी पनि व्यवस्थापन गर्नुपर्ने, सबै धेरै गाह्रो छ हेर्नुहोस्, सबै पाल्पाबाट ल्याउनु पर्छ कि तानसेनबाट है। तानसेन नभए बुटोलै जान पऱ्यो ल। गर्दाखेरि त अब त्यसरी किन्न थालियो भने त 2-4 हजार 5-7 हजार उठेको पैसा भक्तले दिएको पैसाबाट सामान किन्न थालियो भने त कसरी प्राविधिक शिक्षा सञ्चालन हुने? ए भाराङ बुरुङ बस न, बस, भोक लाग्यो बस, अहिले भात खाने एकछिनपछि ल। अनि त्यस कारणले गर्दाखेरि किन्ने होइन। त्यस कारणले अब मसँग म बुढो अब यसो बाटा हिँड्दाखेरि बाबु है, एकछिन है, अब बाटा हिँड्दाखेरि यसो कोही कटाङ कुटुङ पारेर चाहिँ मागेका केही चिज छन् बाबु। ल दुईवटा टमाटर पो रहेछ ल यो टमाटर चाहिँ बाबुहरूले चाहिँ चटनी खानुहुन्छ कि त्यहाँ है, तर यो दुईवटा मात्रै टमाटर त पुग्दैन। यत्रा गामले बासी सबैले एक एक दुईवटा टमाटर ल्याउनु भयो भने त किन्नै परेन है। ल यो मेरो तर्फबाट बाबु ल अर्पण गर। यहाँ हेर्दैछु है ल, ए दाल पो रहेछ बाबु ल। यो दाल पनि पकाए जाडोमा चाहिँ दाल खुवाउनुपर्छ कि हो, तर अब यति दालले त पुग्दैन। अब सबैले एक एक मुठी दाल ल्याउने हो भने त किन्नै पर्दैन, पैसा बच्यो, प्राविधिक शिक्षा सञ्चालन भयो। ल मैले अर्पण गरेँ हो। अब यसो गरेपछि आलु रहेछ बाबु, यो दुईवटा आलु रहेछ, दुईवटाले पुग्दैन, सबै यसै यसै गरेपछि राम्रै हुन्छ है। अब त के रहेछ, ए चामल रहेछ बाबु। ल यतिले पुग्दैन, सबैले गर्नुहुन्छ, यस्तै आउँछ। ए बाबु, ए बाबु हेलो, ए अब म बुढो मान्छे कहिले हिँड्दा कता कहिले कता भनेर कहिले कोही बास त कसैले दिँदैन बाबु, बुढेसकालले आएपछि यस्तै हुन्छ। ए बुढो, यो पागल बुढो आयो भने लखर्छन् फेरि गर्दाखेरि अब प्रतीक्षालय कोही केही भेट्टाइयो भने त्यही एउटा सिरानी त चाहिन्छ भनेर यहाँ इट्टा राखेको थिएँ है। अब यो इट्टा चाहिँ मैले भन्न खोजेको के भने यहाँ भवन चाहिँ अलिकति थोरै थोरै देखेँ मैले। अब प्राविधिक अब सिपमूलक शिक्षा यहाँ प्राविधिक शिक्षा सञ्चालन गरेपछि धेरै टाढा टाढाबाट विद्यार्थी आउनुहुन्छ होइन, र धेरै विद्यालय बनाउनु पर्छ, ठुलो भवन बनाउनु पर्छ। अब यो एउटा इट्टाले त पुग्दैन, तर सबैले यसै यसै गरेर एक एउटा इट्टा दिने हो भने यहाँ फेरि प्राविधिक शिक्षा सञ्चालनलाई भवन भन्छ। यो मैले अर्पण गरेँ है। ल अब त्यो त भयो, अरू भइ के छ, त्यति मात्रै त पुग्दैन नि त है। खै मसँग पैसो त खासै छैन बाबु। ए अलिकति रहेछ क्या यो कति सयको नोट हो बाबु यो? ए 500को, एउटा 500को बाबु, यो पनि दुईवटा भयो, यो तिनवटा भयो, यो चारवटा भयो। अब धेरै त मसँग छैन, त्यति यसो भाडा भनेर तीर्थयात्रा हिँडेको भाडा राखेको। अब म बुढो मर्ने बेला भएको मान्छेले के को भाडा चाहियो, अब जहाँ मरे पनि के भयो र, अब कसले पिर मान्नेवाला छ र भाइ। त्यस कारणले गर्दा मैले यति दिएर त यो प्राविधिक शिक्षा सञ्चालन हुँदैन। यो नातिले, यो पलातीले, यी छोरीहरू सबै गाउँलेहरूले यति यति गर्दा त केही न केही त हुन्छ नि बाबु। ल यो मेरो तर्फबाट चाहिँ अर्पण गरेँ है बाबु। ल जाऊ, अब दान गरेपछि त यसो सम्मान पनि हुन्छ होला है। ए ल त्यतै जानु पर्यो, अब समय छैन कि म बुढो फेरि अन्त धेरै टाढा जानुपर्ने छ। ए ल यता सम्मान गर्ने यतिकै बाबु हजुर के छ यो जिन्दगी होइन यो सानी छ कि कतै?
ल ल
ल त्यतैपट्टि घुम्नुपर्छ अहिले। ल अब एक ल एक
नाच्नु।
है बाबा, त्यत्रो दान गर्नुभयो, इँटा दान गर्नुभयो, आलु टमाटर आफूले भिक्षा मागेर ल्याएको सबै हामीलाई दिइदिनु भयो। हामी बहुत खुसी छौँ। हामीले पनि घरमा भएका साग सब्जी, मुला, गाजर जे छन्, तरुल पिँडालु सबै लिएर आएर यहाँ दान गर्नुपर्छ, किन्नु पर्दैन। गुरु कलाकार व्यवस्थापकहरूलाई सजिलो हुन्छ। यही महान सन्देश बाबाले हामीलाई दिइदिनु भएको छ। हामी वृन्दावनका बाबाबाट बहुत कुरा सिक्यौँ। बाबा लौ नाचौँ त कस्तो नाच्नुहुन्छ?
हरे यो जिन्दगी ओइला यो सानी, हेर्दा हेर्दै गइसक्यो जवानी।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जवानी।
ताली बजाउँ, ताली, सबैजनाले ताली। साँझ बिहान जहिले तैले घुम्छौ खेतबारी, साँझ बिहान जहिले तैले घुम्छौ खेतबारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केसदारी,
मेरो मेरो भन्दा भन्दै फुल्यो केसदारी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जवानी।
आइज हेर्दा हेर्दै
गइसक्यो जवानी। सबैले ताली हातमाथि गरेर जय हो।
मेरो मेरो भन्छौ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु
लानु केही छैन,
एक्लै आउनु एक्लै
जानु लानु केही छैन।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै
गइसक्यो जवानी,
हेर्दा हेर्दै
गइसक्यो जवानी,
हेर्दा हेर्दै गइसक्यो जवानी।
ल धेरै धेरै धन्यवाद है। ल गुरुदेव, अब दर्शन हजुरको भयो, अब धेरै टाढा टाढा जानुपर्ने छ, फेरि भोलि पनि आउँछु।
ल ल ल भोलि आउनु होला है।
ल सबै श्रद्धालु भक्तजन हो, अब आफ्नो ठाउँ आफै बनाऊ हो कि होइन? आफ्नो क्षेत्रमा बनेको यो भएको महायज्ञ सबैले सफल।
जय श्री राधे।
सबै नाच्ने जय हो, आनन्द लुट्ने। ए हरि जगतैभरि चौतारा देखिनौ कै गरी, ए हरि जगतैभरि चौतारा देखिनौ कै गरी, चौतारा देखिनौ कै गरी, चौतारा देखिनौ
कै गरी।
अलि भजन सबैले हात माथि गरेर नाचेर आनन्दमा जय हो। झुम्यो झुम्यो बगनाशकाली नाच्यो। ए जगतैभरिका हामी धौनै हरिका, जगतैभरिका हामी धौनै हरिका, जगतैभरिका हामी धौनै हरिका, जगतैभरिका हामी धौनै हरिका, हरिका। अब आरती गरौँ है। ल लागबत्ती पनि ल्याइहालौँ। धनराज तिमिल्सिनाज्यू 5151। काञ्चन थाली आमा कपुर र बाती, काञ्चन थाली आमा कपुर र बाती, पारिस सेवन्तिका पपुल चम्पक पाटलाब्जय पुन्नाग जाति वीर रतलपसकै बिल्वा प्रबाल तुलसीधर मालती स्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्धि पुष्पाणि यथा काल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे।
भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधा कृष्ण स्वरूपाभ्यं नमो नमः। फुल चढाएर नमस्कार। राधा कृष्ण भगवानको, भागवत भगवानको, पशुपति मुक्तिनाथ भगवानको, वेणीकेश्वर शालग्राम भगवानको, मौलाकाली भगवतीको, आलम देवी भगवतीको, धर्मकाली भगवतीको, बलाम देवी भगवतीको, भैरवस्थान भगवानको, सिद्ध बाबा धामको, राम नदी सिद्धधामको, बुटवल सिद्धधामको, आवाहित पूजित देवी देवताहरूको, यो क्षेत्रका अरू देवी देवताहरूको, नेपाल जननीको, गौ माताको, वेद माताको, वैदिक हिन्दू राष्ट्र नेपालको, आवाहित पूजित देवी देवताहरूको।
जय हो। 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 जय हो।